हेलो डियर स्टुडेन्ट, आज फेरि म सबैजनालाई यो क्लास 10 को ट्राइगोनोमेट्रीको चाहिँ प्रुफ द्याटवाला चाहिँ मल्टिपल एङ्गलवालाको चाहिँ मल्टिपल एङ्गलको लङ क्वेसनहरू चाहिँ सिकाउनु गइरहेको छु है। भिडियो मन पऱ्यो भने चाहिँ सेयर सब्सक्राइब गर्नु होला है त, कमेन्ट गर्नु है। कुन कुन च्याप्टरहरूको चाहिन्छ त्यो सबै कमेन्ट गर्नु है त, अरू सब्जेक्टहरूको पनि। ओके ल, क्वेसन यस प्रकार रहेको छ। अब सबैभन्दा फर्स्टमा है, सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो प्रुफ that solve गर्नको लागि सबैभन्दा फर्स्टमा जान्नुपर्ने कुरा भनेको चाहिँ 1 नम्बरमा फर्स्टमा एङ्गल हेर्नु पऱ्यो है, एङ्गल हेर्नु पऱ्यो। अब यतापट्टि के छ, ठिटा ठिटा चाहिँ यता 2 ठिटामा ल्याउनु पर्ने छ है। सबैभन्दा फर्स्टमा एङ्गल हेर्नु पऱ्यो। अब यसमा चाहिँ यसको चाहिँ एलएचएसबाट म डाइरेक्ट एलएचएसबाट गरिदिएँ है त। अब एलएचएसबाट गर्दै जाँदा चाहिँ यो यसलाई चाहिँ फर्स्टमा क्युबकै फर्मुलामा हालौँ है। अब यसपछि चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला लगाउँ, ए प्लस बी है। अब चाहिँ A square minus square minus AB plus B square यो फर्मुला छ। अब चाहिँ यो भनेको 1 भइहाल्यो है, यो 1 भइहाल्यो 1। अब यता चाहिँ यो दुईटाबाट चाहिँ है, अब A square plus B square है, मैले डाइरेक्ट गरिदिएँ। ए स्क्वायर प्लस एकै ठाउँमा राखेर पनि गर्न सकिन्छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउँ है। हामीलाई ल्याउनु छ 3 कस स्क्वायर 2 ठिटा ल्याउनु छ, 3 कस स्क्वायर 2 ठिटा ल्याउनु छ है। अब यसमा चाहिँ के छ, अब कस स्क्वायर ठिटाको whole square plus sine square ठिटाको whole square minus cos square theta dot sine square theta. Okay ल, फर्स्टमा यति लेखेँ। अब चाहिँ यो अगाडि 1 भइहाल्यो। ए प्लस बीको whole square minus 2 cos square theta dot sine square theta minus cos square theta dot sine square theta है। यो भयो, यो 1 भइहाल्यो है। Cos square theta plus sine square theta 1 1 1 को स्क्वायर 1 भइहाल्यो, माइनस यो दुईटा गर्दा 3 cos square theta dot sine square theta है। अब चाहिँ यस्तोमा चाहिँ हामीले ब्यालेन्स गर्दाखेरि है, केही नसोचिकन डाइरेक्ट चाहिँ होइन यसो गर्ने, 3 गर्ने है, यो यहाँ जे छ त्यही राखिदिएको है। के गर्ने नि, 2 sine theta dot cos theta लेखिहाल्ने है। अब यहाँ ब्राकेट राखिहाल्ने, लेखेर ब्राकेट राखिहाल्ने है, किनभने यो चाहिँ अब भनौँ न कस ठिटा साइन ठिटा देखेपछि साइन ठिटा डट कस ठिटाको फर्मुलामा जान्छ। 2 sine theta dot cos theta भनेको चाहिँ के हो, साइन 2 ठिटाको फर्मुला होइन। अब यो चाहिँ यो यसलाई चाहिँ यसरी राखिहाल्ने है। अब स्क्वायर छ भने स्क्वायर राख्ने, यहाँ जति पावर छ त्यति चाहिँ पावरमा राखिदिनु पऱ्यो है त। अब के छ यहाँ त ब्यालेन्सिङ गर्न चाहिँ जान्नु पऱ्यो एकदम है, थप्ने अथवा चाहिँ हटाउने घटाउने के हो होइन, त्यो चाहिँ एकदम जान्नुपर्छ। अब यहाँ हामीले चाहिँ के छ, यहाँ 3 ल्याउनु पर्ने छ होइन, 3 यहीँ नै छ। अब यसलाई ब्यालेन्स गर्नु त कति थप्नु पऱ्यो, यसको स्क्वायर 2को 2 स्क्वायर हुन्छ होइन, 2 स्क्वायर यिनीहरूको स्क्वायर भइहाल्छ, यो 2को स्क्वायर 4 हुन्छ, 4 चाहियो, 4लाई ब्यालेन्स गर्न हामीले यसको 3को मुनि 4 राख्यो भने मिल्छ है त। अब चाहिँ 1 माइनस 3 अपन 4 यो भनेको साइन 2 ठिटा हुन्छ है, यो स्क्वायर भइहाल्यो। यसपछि 1 minus 3 sine square 2 theta ठिक छ अपन 4 यस्तो छ। यसपछि चाहिँ अब एलसिएम लिन सकिन्छ हामी है। अब चाहिँ हामी यहाँ एलसिएम लेखौँ, 4 माइनस 3 साइन स्क्वायर ठिटा हामीले ल्याउँछ कस स्क्वायर 2 ठिटा है। यहाँ हामीले कस स्क्वायर 2 ठिटा ल्याउनु छ, साइन स्क्वायर 2 ठिटाबाट हामीले चाहिँ के कन्भर्ट गर्न सकिन्छ भने 3। अब के छ भने 1 minus 2 sorry 1 minus cos square 2 theta है, यस्तो गर्न सकिन्छ। सरी, सबैको मुनि 4 है, यस्तो यो भयो 1 अपन 4 बाहिर आयो, 4 माइनस 3ले भित्र उस गरौँ त, यो भयो यो plus 3 cos square 2 theta 1 upon 4, यो चाहिँ 4, यो 2 सरी यो चाहिँ 1 हुन्छ है, यहाँ चाहिँ 1 4 माइनस 3 1 प्लस यो चाहिँ कति भयो 3 कस स्क्वायर 2 थीटा छ यसको त्यही भयो है। यति भएपछि आरएचएस प्रुफ भयो है। ल अब चाहिँ अर्कोवाला क्वेसन गरौँ है त। त्यसैमा चाहिँ त्यो माइनसवाला छ एउटा चाहिँ त्यसैमा। ल क्वेसन यस्तो रहेको छ, ऐकोमा प्लस थियो होइन, अहिले चाहिँ माइनस छ है। अनि अब माइनस भएपछि चाहिँ हामीले कस 2 ल्याउनु पऱ्यो, कस 2 ए ल्याउनु पऱ्यो है। उतापट्टि आरएचएसमा एकचोटि हेरौँ, कस 2 ए ल्याउनु छ अनि साइन स्क्वायर 2 ए छ। अनि हामीले साइन स्क्वायर 2 एलाई अझ हामीले कस स्क्वायर 2 एमा कन्भर्ट गर्थ्यौँ, अहिले चाहिँ कन्भर्ट गर्नु पर्दैन, एलसिएमले पनि परेन है। अब यहाँ चाहिँ होइन डाइरेक्ट गरिदिन्छु म। यदि यसलाई चाहिँ हामीले चाहिँ अब ए क्युब माइनस बी क्युबमा चाहिँ लगाउँ है त। ए क्युब माइनस बी क्युबमा लगाउने बित्तिकै के हुन्छ यो त, यो ए माइनस बी होइन, यो भनेको के हुन्छ, यो भनेको कस 2 एको फर्मुला हो होइन, यो भनेको कस 2 एमा गइहाल्छ है। अब चाहिँ हाम्रो ए स्क्वायर यहाँ माइनस भएपछि यता प्लस हुन्छ, A square plus AB plus B square है। कुकुरहरू पनि चिच्याइरहेछन्, कुकुरको साउन्डलाई चाहिँ इग्नोर गर्नु होला है त। यो भनेको के हुन्छ, यो भनेको कस 2 एको फर्मुला होइन, यो कस 2 एको फर्मुला है, यो कस 2 एको फर्मुला हो। अब यसलाई पनि एक ठाउँमा राखौँ है, एक ठाउँमा राख्दा पनि हुन्छ, डाइरेक्ट गर्दा पनि हुन्छ है। मैले डाइरेक्ट गरिदिन्छु है। अन्त यो चाहिँ के हुन्छ त हाम्रो ए प्लस बीको होल स्क्वायर है, ए प्लस बीको whole square minus 2ab plus यहाँको जे छ त्यही है त, cos square A dot sin square A भयो। अगाडिको यो कस 2 हाम्रो आइसक्यो है, भित्रकोलाई सल्भ गरेर हामीले यति ल्याउनु मात्रै पऱ्यो है त। के छ यो भनेको 1 भइहाल्यो है, 1 माइनस यहाँबाट यो सबट्र्याक्सन हुँदा चाहिँ कति बाँकी रहन्छ, cos square A dot sin square A है त। मैले भनिरहेको छु कि यस्तो आयो भने सिधा है एकैचोटि चाहिँ हामीले के राख्ने हो, यस्तो आयो भने चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्ने। यदि यस्तो आएको छ अनि त्यहाँबाट sine 2a cos 2a यस्तो केही छ भने चाहिँ हामीले यसलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ। डाइरेक्ट केही सोध्नु पर्दैन, यसमा चाहिँ डाइरेक्ट चाहिँ फर्मुला यसरी टक्क फर्मुला लेखिदिने है। यसरी फर्मुला लेख्ने, 2 साइन ए डट कस ए लेखिदिइहाल्ने है। अब पावरमा जति छ नि त्यो त पावर यहाँ राख्ने। अब एकचोटि हेर्ने फेरि, अब यहाँ ब्यालेन्स गर्न कति थप्नुपर्छ अब हेर्ने के, पहिला लेखिहाल्ने, पावर कति छ त्यो दिइहाल्ने, ब्यालेन्स गर्न कति चाहिन्छ त्यो अनि पछि चाहिँ अब कसरी ब्यालेन्स गर्ने त्यो चाहिँ त्यही अनुसार मिलाउने है। हेर्नु त 2 स्क्वायर 4 होइन, 2 स्क्वायर 4 भइहाल्यो, यहाँ 4 छ छैन भनेपछि 1 अपन 4 थप्नु पऱ्यो होइन, माइनस अलि यता लेखौँ। अनि अब sine square A cos square A त भइहाल्यो है, यति 4 मात्र थपै भयो त। अब यो भनेको कस 2 ए भइहाल्यो अगाडिको है। अब पछाडिको चाहिँ होइन के हुन्छ त्यो 1 माइनस 1 अपन 4 है। यो चाहिँ के को फर्मुला हो, साइन 2 ए को फर्मुला है। यो डाइरेक्ट लेख्न पनि मिल्छ है, यो चाहिँ यहाँ चाहिँ डाइरेक्ट साइन स्क्वायर 2 ए लेख्न पनि मिल्छ है। यो मैले चाहिँ यसो बुझाउनको लागि मात्रै अलि स्टेप लङ गरिदिएको। 1 माइनस 1 अपन 4 यो भनेको साइन स्क्वायर 2 ए भयो है त, यसरी है त। ल यो चाहिँ के भयो, इक्वल्स टु आरएचएस प्रुभ है त। ल यसरी है। ल हाम्रो चाहिँ क्वेसन नम्बर थर्ड चाहिँ यस प्रकार रहेको छ, cosec 10 degree minus root 3 sec 10 equals to 4 है। हामीले अब आरएचएसमा केही पनि ल्याउनु छैन, जस्ट नम्बर मात्रै छ है, कुनै पनि टर्महरू छैन, साइन कस यस्तो केही पनि टर्म छैन, जस्ट 4 भन्ने नम्बर मात्रै छ।
अब यसमा चाहिँ के गर्नु पर्यो हामीले चाहिँ अब यताउता मिलाएर चाहिँ हामी के गर्नु पर्यो भने टोटल्ली सबै टर्महरूलाई काट्नु पर्यो अनि 4 चाहिँ ल्याउनु पर्यो है त। ल म डाइरेक्ट यहाँबाट गरिदिन्छु हेर्नु होला है त। ओके यस्तो छ है। कोसेक भनेको चाहिँ के हो यो भनेको 1 upon sine 10 degree minus √3 upon cos 10 degree छ है। अब यसमा चाहिँ हैन हामी के गरौँ, सबैभन्दा सुरुमा एलसिएम लेखौँ है त। सबैभन्दा सुरुमा एलसिएम लेखौँ 10 डिग्री। अब कस यता गयो, cos 10 minus √3 sine 10 degree है त। यस्तो भयो है। अब यसपछि अब यसो हेरौँ है त, यसको अगाडि के थियो 1 छ हैन, यसको अगाडि 1 छँदैछ है। त्यो चाहिँ मैले यहाँ बुझ्नको लागि मात्रै हो, अब अटोमेटिक हुन्छ हैन, त्यो सबैलाई थाहा हुनु पऱ्यो। यहाँ 1 छ छँदैछ, यसको अगाडि चाहिँ 1 छँदैछ। अब चाहिँ हामीलाई चाहिँ यस्तो खालको क्वेसनमा चाहिँ हामी कम्पाउन्डबाट पनि जान सकिन्छ, मेथड धेरै हुन्छ है। मैले चाहिँ यही मेथडबाट चाहिँ सिकाइरहेको छु। त्यसो हुँदाखेरि यहाँ अब यसको अगाडि 1 हुन्छ भनेर बुझ्नु पऱ्यो, बुझ्नको लागि मात्रै लेखिदिएको है, लेख्नु पर्ने चाहिँ जरुरी छैन, बुझ्नको लागि मात्रै लेखिदिएको। 1 हुन्छ। अब मैले के गरिदिन्छु, अब यहाँ डिभाइड गरिदिन्छु। यहाँ 1/2 मैले चाहिँ cos 10 minus √3 by 2 cos sorry sine 10 है, साइन 10 गरेँ अपन यहाँ चाहिँ मैले साइन 10 डट कस 10 मात्र राखेँ। यहाँ मैले 2 यत्तिकै थपेको छु, यो 2लाई ब्यालेन्स गर्नलाई मैले इन्टु 2 गरेर माथिपट्टि युज गर्नु पऱ्यो है। यहाँ 2ले यत्तिकै डिभाइड गरेको छु नि त है, दुवैको एलसिएम लियो भने एउटा 2 आउँछ, अथवा चाहिँ दुवैबाट 1/2 कमन लियो भने यो बाहिरको 2सँग चाहिँ काटिएर क्यान्सल आउट हुन्छ है। यसरी ब्यालेन्स चाहिँ गर्नुपर्छ। अब हेर त 1/2 cos 10 यो छ है। अब हामीलाई चाहिँ हैन कम्पाउन्ड फर्मुला मैले सायद यो कम्पाउन्ड फर्मुलाको पनि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु, मल्टिपल एङ्गलको म्याक्सिमम फर्मुलाहरू अपलोड गरिसकेको छु, त्यो अब फर्मुला पनि भिडियो हेर्न सक्नुहुन्छ है, नत्र अब यत्तिकै आउँछ भने चाहिँ ठिकै छ। ल 1/2 छ यो छ है। अब कम्पाउन्डमा चाहिँ हैन cos A minus sorry A plus बीवालाको formula चाहिँ याद गर्नुहोस् है त, के हुन्छ त्यो चाहिँ याद गरिहाल्नु है, आफै याद गर्नु, म त लेख्दिनँ। यसमा चाहिँ 1/2 छ, यो 1/2 भनेको चाहिँ कतिको भ्यालु हो, कस 1/2 भनेको चाहिँ कस 60को भ्यालु हुन्छ डट सरी कस 10 हुन्छ माइनस √3/2 भनेको फेरि के हुन्छ त साइन 60को भ्यालु हुन्छ डट साइन 10 है upon sine 10 dot cos 10 है, यति भयो। अब चाहिँ हाम्रो यो भनेको के भयो त cos A cos B minus sine A sine B है, यसको फर्मुला त्यही हुन्छ cos A cos B minus sine A sine B है। त्यो फर्मुलामा जाने बित्तिकै के गर्नु पर्यो, अब चाहिँ यो भनेको कस ए को ठाउँमा कति छ 60 प्लस 10 है, कति भयो यो, सरी अब यतापट्टि 2 पनि छ है, बाहिरपट्टि 2 पनि छ, अहिले चाहिँ यता मैले इन्टु 2 गरौँ, यता 2 पनि छ, अनि अब यहाँ तल चाहिँ के भयो साइन 10 डट कस 10, मैले यहाँ 2 थपिदिन्छु है, मैले यहाँ 2 थपिदिन्छु है, किन थपेको एकछिनमा थाहा भइहाल्छ। यसलाई ब्यालेन्स गर्न फेरि माथि अर्को 2 पनि थपिदिन्छु है त। यति गरिसकेपछि चाहिँ अब हाम्रो के हुन्छ, यो कस 60 प्लस 10 भनेको कति हुन्छ 70, cos 70 into 4 upon 2, यो 2 sine A dot cos A, sine A dot cos A, 2 sine A dot cos A के को फर्मुला हुन्छ, यो हाम्रो फर्मुला हुन्छ साइन 2a है त। फर्मुलामा यो 2 अब एल 2a, अब यसरी डाइरेक्ट 20 लेख्दा पनि हुन्छ, अथवा सुरुमा अब भनौँ न स्टार्टिङमा चाहिँ एकदमै गाह्रो लाग्ने भने चाहिँ यसरी बुझ्दै जाने, प्र्याक्टिस गर्दै जाँदा चाहिँ पछि डाइरेक्ट 20 लेख्दा नि हुन्छ। यदि चाहिँ जानिन्छ भने सकिन्छ भने चाहिँ मजाले 20 लेख्ने है, यसमा चाहिँ नझुकिने है त। ल मैले चाहिँ डाइरेक्ट 20 लेखिदिन्छु है। यो चाहिँ 2a को formula sine 2 sine A dot cos A, एको ठाउँमा 10 छ भने चाहिँ साइन 2a गर्दा 20 साइन 20 भयो। यो माथि छ, अब यसलाई चाहिँ मेन कुरा भनेको अब यसलाई चाहिँ हामीले क्यान्सल आउट चाहिँ यसलाई गर्नुपर्ने हुन्छ हामीले साइन 20 र यसलाई चाहिँ। अब हेर है त 90बाट अब यो कास्ट रुल पढेको चाहिँ हुनुपर्छ है फेरि है, कास्ट रुल पढेको हुनुपर्छ। अब अरू भिडियोहरू पनि छ युट्युबमा, कास्ट रुलको बारेमा पढ्न सक्नुहुन्छ है त। यो के अरे कस अब यो 70 ल्याउनलाई चाहिँ हैन 90बाट हामीले 20 घटाइदियो भने 70 हुन्छ हैन, 90बाट 20 है, कसको कसै छ, 90बाट 70 20 घटाइदियो भने 70 हुन्छ। अब फेरि हाम्रो के भयो भने यो 90 माइनस थिटा जस्तो फर्ममा भयो के, कस 90 माइनस थिटा जस्तो फर्ममा भयो। यो भनेको के हुन्छ, अब कास रुलमा चाहिँ यहाँ हुन्छ 90 माइनस थिटा भनेपछि यहाँ अल पोजिटिभमा पर्छ यो हैन, अल पोजिटिभमा पर्ने बित्तिकै के हुन्छ, 90 सिङ्गल 90ले चेन्ज गर्छ, कसलाई साइनमा लान्छ हैन, कसलाई साइनमा लान्छ। अनि अब ठिटा ठिटा अल पोजिटिभमा भएकोमा ठिटा हुन्छ। के हुन्छ भने ठिटाको फर्ममा अहिले कति छ, यहाँ 20 छ हैन, 20 हुन्छ। यो भनेको चाहिँ साइन 20 हुन्छ कि है। अब के हुन्छ यो, यसलाई मिलाऊ है पहिला चाहिँ कसरी, cos 90 minus 20 upon sine 20 into 4 है। यहाँ तल यसकै मुनि लेखिदिन्छु है त। यो चाहिँ कति हुन्छ त हाम्रो sine 20 upon sine 20 into 4, यो कट भयो, is equals to 4 is equals to RHS है त। ल यसरी चाहिँ हामीले चाहिँ उस गर्नु पर्यो है त, यसरी चाहिँ प्रुभ गर्ने हो है यस्तो क्वेसन। अब यस्तो क्वेसनमा यहाँ चाहिँ डाइरेक्ट चाहिँ यहाँ यसलाई नै क्वेसन बनाउनु पनि सक्छ है, यसलाई नै क्वेसन नै बनाएको हुनसक्छ। अब यो चाहिँ म हटाइदिन्छु है, यो है यो बुझ्नको लागि मात्रै हो, यो चाहिँ है बुझ्नको लागि मात्रै हो है। अब यहाँ चाहिँ कसरी गर्दै गयो भने यहाँ ब्यालेन्स गर्न चाहिँ एकदम जान्नु पऱ्यो है, ब्यालेन्स गर्नेमा झुक्किनु भएन, त्यही हो फर्मुला चाहिँ है। ल अब चाहिँ हाम्रो चाहिँ क्वेसन नम्बर 4 चाहिँ यो रहेको छ है। अब कुनै कुनै ठाउँमा हामीलाई यो दुईटा मात्रै दिएर चाहिँ यहाँ 2 थिटा प्रुभ गर्ने पनि हुन्छ, अनि त्यहाँबाट 4 थिटासम्म प्रुभ गर्ने पनि हुन्छ है। त्यो चाहिँ क्वेसन हेरी हेरी हुन्छ। यसको सर्ट यो बाहेक 8 थिटा नल्याएर यहाँ 4 थिटासम्म ल्याउने पनि हुन्छ है, 2 थिटा ल्याउनेसम्म पनि हुन्छ, यहाँ 4 थिटा ल्याउने पनि हुनसक्छ, 2 थिटा ल्याउने पनि हुनसक्छ आरएचएसमा। अब यो अब कसरी सल्भ गर्ने भने फर्स्टमा चाहिँ के बुझौँ भने हाम्रो चाहिँ कस 2 थिटाको फर्मुला चाहिँ पहिला यसलाई बुझौँ है त। कस 2 थिटा भनेको के हो, कसमै फर्मुला हेरौँ, यहाँ सबै कसमा छ नि त, कसमा मात्र हेरौँ है त, कसमा साइनमा केमा छ त्यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। 2 cos square theta minus 1 छ है, कस 2 थिटाको फर्मुला 2 cos square theta minus 1। अब एकदम ध्यान दिनु पर्यो, जहाँ अब चाहिँ हामीलाई जहाँ कस 2 थिटा ल्याउनु पर्ने हुन्छ त्यहाँ चाहिँ हामीले एकदम यो राखिन्छ है त है। अब मानव यदि चाहिँ यहाँ कस 4 थिटा छ भने के यता के हुन्छ, 2 cos square 2 theta minus 1 हुन्छ हैन। कस 8 थिटा छ भने चाहिँ के हुन्छ त, 2 cos square 4 theta minus 1 हुन्छ हैन। यता यो 2 कस स्क्वायर थिटासँग 2 कस स्क्वायरसँग यदि जति एङ्गल आउँछ यतापट्टि चाहिँ त्यसको अब रुट फर्मुलाको उसमा चाहिँ त्यसमा चाहिँ के हुन्छ, ठ्याक्कै डबल हुन्छ। 4 थिटा छ भने 8 थिटा, 2 थिटा छ भने 4 थिटा, थिटा छ भने 2 थिटा है। एउटा यो चाहिँ हुन्छ भन्ने कुरो त अब यो थाहा नै छ हैन, बुझिन्छ, त्यही पनि एकचोटि चाहिँ मैले भनिदिएको है त। अब यसपछि चाहिँ ल अब चाहिँ यसपछि चाहिँ के छ भने अब डाइरेक्ट म एलएचएसबाट गरिदिन्छु। यहाँ बोर्डमा चाहिँ अब एलएचएस लेखेर गर्दै जाँदा चाहिँ फेरि स्पेस पुग्दैन, त्यही भएर म डाइरेक्ट गरिदिन्छु त। अब यो दुइटामा हेरौँ त है, यो दुइटामा हेरौँ, यो दुइटामा हेर्दा चाहिँ के छ, A plus B A minus B है। यो भनेको के हुन्छ त, A square minus B square हुन्छ हैन। यो चाहिँ A square minus B square हुन्छ। बाँकी भएकोलाई जस्ताको तस्तै लेखिदिउँ त, 2 cos 2 theta minus 1 है, अनि 2 cos 4 theta minus 1। अब यहाँ चाहिँ यो भनेको 4 cos square theta minus 1, ठिक छ। अब यहाँ चाहिँ के छ, 2 cos 2 theta minus 1, 2 cos 4 theta minus 1। अब के गर्ने, अब हाम्रो त फर्मुलामा के थियो, cos 2 थिटाको फर्मुलामा हाम्रो 2 cos square theta minus 1 थियो है, 2 cos square theta minus 1 थियो। अब हामीले cos 2 theta ल्याउनु पर्यो यहाँबाट हैन, यहाँ cos 2 theta ल्याउने हो अनि यससँग मिलाउने हो, यसबाट फेरि 4 थिटा ल्याउने हो, अनि बल्ल 8 थिटामा पुग्ने त। अब यो ल्याउनु छ हैन, अब हामीले चाहिँ cos 2 थिटाको फर्मुला यो भन्ने थाहा छ, यसलाई चाहिँ मिलाउनु पर्यो, यहाँ थिटा मात्र छ नि त हैन। अब के गर्ने, डाइरेक्ट चाहिँ के गर्ने, सिधै फर्मुला लेखिदिए भयो है। यहाँ अलिक फोहोर भयो पक्ने। अब चाहिँ के गर्ने, डाइरेक्ट चाहिँ हामीले चाहिँ यहाँ के गरिदियो नि, अब मैले चाहिँ 2 cos square theta minus 1 direct लेखिदिएँ कि केही सोच्नै परेन। अब के गर्ने भने स्क्वायर छ, अब हामीले यसलाई अब ब्यालेन्स गर्न सिक्ने, ब्यालेन्स गर्नु पऱ्यो है। कसरी ब्यालेन्स गर्ने? अब यहाँ चाहिँ हामीलाई 4 चाहिएछ होइन, मैले के गरेँ अगाडि चाहिँ 2 थपिदिएँ, 2 2 जा 4, 4 स्क्वायर थिटा। अब 2ले फेरि 1लाई मल्टिप्लाई गर्छ होइन, 1लाई मल्टिप्लाई गर्दाखेरि यहाँ त -1 चाहिरहेछ, भनेपछि 2 1 जा 2 हुन्छ, -2 हुन्छ। हामीले चाहिँ यदि यहाँ +1 थप्यो भने चाहिँ यो ठ्याक्क ब्यालेन्स हुन्छ कि, भित्र खोलेर एकचोटि चाहिँ यो यससँग चाहिँ कम्पेयर गर्न सकिन्छ है। अब यो चाहिँ भएन, यसरी मैले चाहिँ यहाँ चाहिँ यसरी राखिदिएँ है त। ल यो भयो, यो चाहिँ ब्यालेन्स गरेको है। 4 cos square theta minus 1 ल्याउनु पर्ने छ। यसमा के 2 डाइरेक्ट चाहिँ यो cos 2 थिटाको चाहिँ फर्मुला मैले यहाँ लेखेँ cos 2 थिटाको। अनि अब यसलाई चाहिँ ब्यालेन्स गऱ्यो भने चाहिँ यदि 2ले मल्टिप्लाई गर्ने 2 2 जा 4 होइन, cos square theta 2, अनि यसलाई चाहिँ -2 आउँछ यहाँबाट, अनि -2ले चाहिँ यहाँ हामीलाई त -1 चाहिएछ, यसलाई चाहिँ ब्यालेन्स गर्न मैले +1 थपेँ है त। अरू पछाडिको जस्ताको तस्तै लेख्नु पर्यो है। अब छ यो यसमा चाहिँ अब के छ, अब यो फर्मुला भनेको के को भयो, cos 2 थिटाको फर्मुला भयो, अगाडिको 2 यत्तिकै पछाडिको +1 यत्तिकै है त। 2 cos 2 theta minus 1, 2 cos 4 theta minus 1 है। अब के हुन्छ त फेरि भन्दा अब चाहिँ यो फेरि a plus b a minus b जस्तो भयो नि त यो। अब के हुन्छ यहाँ त 2 cos 2 थिटाको होल स्क्वायर माइनस 1 को स्क्वायर है, 1 को स्क्वायर नलेख्दा नि हुन्छ, तैपनि यसो फर्मुलाको फर्ममा देखाइदिएको है। अब यहाँ चाहिँ के छ, अब पछिल्लो चाहिँ यत्तिकै लेखौँ है त। अब यहाँ फेरि कति भयो यो 4 cos square 2 theta minus 1 है, यो भयो। यो चाहिँ 2 cos 4 theta minus 1। अब फेरि हामीले यो 2 थिटालाई फेरि 4 थिटामा कन्भर्ट गर्नुपर्छ है, स्क्वायर छ। अघि मैले के भन्थेँ भने cos 4 थिटाको फर्मुलामा 2 cos square 2 theta minus 1 हुन्छ है। यो स्क्वायरसँग आएको एङ्गललाई अर्कोपट्टि यतापट्टि चाहिँ डबल हुन्छ होइन, यहाँ 2 थिटा छ भने यता 4 थिटा हुन्छ। अब यो फर्मुला हामी डाइरेक्ट यहाँ लेख्छौँ र अनि यसलाई ब्यालेन्स गर्छौँ है त। यो फर्मुलालाई पहिले यहाँ लेख्ने अनि ब्यालेन्स गरेर यो निकाल्ने गरी चाहिँ ब्यालेन्स गर्नु पऱ्यो है त। ल अब चाहिँ मैले के गरिदिन्छु, direct 2 cos square 2 theta minus 1 लेखिदिन्छु, यसलाई ब्राकेटमा राखिदिइहाल्छु। अब चाहिँ यहाँ ब्यालेन्स गरौँ है त। 4 ल्याउनलाई हामीलाई 2 चाहियो हो, 2 चाहियो। अब यहाँ चाहिँ के छ -1, के -2 हुन्छ, यहाँ पनि फेरि +1 थप्नु पऱ्यो कि, यहाँ पनि +1 थपेपछि के भयो, यो चाहिँ मजाले ब्यालेन्स हुन्छ, ठ्याक्कै यही आउँछ है। 2 थपेको है, यहाँ चाहिँ 2 थप्नु पऱ्यो, किन 4 ल्याउनु छ नि त, 2 यहाँ 2 थप्ने बित्तिकै 4 आउँछ, तर फेरि यहाँ -2 आउँछ, तर यो +1ले गर्दाखेरि -1 आउँछ है। पछाडिको चाहिँ ठिकै राखौँ। अब यसलाई भित्र ओपन गरौँ, सरी भित्र ओपन गरौँ भन्दैछु। यसलाई चाहिँ फर्मुलामा जान्छ, यो के को फर्मुला हुन्छ, 2 cos 4 theta minus sorry plus 1, यताको चाहिँ 2 cos 4 theta minus 1 है। अब के भयो भने फेरि a plus b a minus b, फेरि अब a square minus b square है, a square minus b square छ है। यहाँ अलि छेकी के है, ल यहाँ अब a square minus b square भयो है। म अब यता सिधा सिधा लेख्दै जान्छु है, यता बोर्डमा अटेन, बोर्ड सानो छ। 2 cos square के a square minus b square यो कति हुन्छ, यो 4 cos square 4 theta minus 1 है, यो भयो। अब फेरि यसलाई चाहिँ 4 थिटालाई फेरि 8 थिटामा लग्नु पर्यो है। यसलाई के गर्ने भने डाइरेक्ट केही गर्नु परेन, यसलाई सिधा चाहिँ 2 cos square 4 theta minus 1 यो फर्मुला हो कि हैन, यो फर्मुला अलिक पर लेखौँ। अब चाहिँ यो 4 cos square 4 थिटालाई चाहिँ के गर्ने, हामीले चाहिँ मैले चाहिँ 2 cos square 4 theta minus 1 लेखेर ब्राकेटमा राखिहाल्ने है। यो फर्मुला कतिको फर्मुला, cos 8 थिटाको फर्मुला है। हामीले ल्याउनु पर्ने 8 थिटा छ नि त यहाँ, त्यही भएर चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ यो फोर थिटालाई चाहिँ अब एट थिटाको फर्ममा चाहिँ कस एट थिटाको चाहिँ फर्मुलाको फर्ममा राख्नु पर्यो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो यससँग होइन, हामीले फोर चाहिन्छ भनेपछि टूले मल्टिप्लाई गर्नु पर्यो, टूले मल्टिप्लाई गर्नु, अब माइनस टू आउँछ, पछाडि प्लस वान थप्नु पर्यो है, यसरी चाहिँ थप्नु पर्यो है। अब यसको मुनि यो थप्नु पर्यो है। अब यसलाई चाहिँ होइन, यो थोरै मैले माथिपट्टि लेखिदिन्छु है। यसलाई चाहिँ अब यो भित्रको फर्मुला के रहेछ, भित्रको चाहिँ टू कस एट थिटाको फर्मुला छ है, अनि प्लस वानको प्लस वान है त, यहाँ चाहिँ यसरी है त। यो चाहिँ एलएचएसमा सरी आरएचएसमा भएको ठ्याक्कै आयो है त, इक्वल्स टु आरएचएस प्रुफ है त। यसरी चाहिँ यो हामीले गर्ने हो है त। ओके,